राख्दै आजको लागि यहाँ अन्त गर्छौँ। लडाइँ अगाडि हुन्छ।
बोल्नुपर्छ श्रमिकहरू, बोल्नु। कहाँको अन्त? सकेको छैन, कहाँको अन्त? सकेको छैन। के को अन्त? के को अन्त? अन्त होइन, बोल्छ अझै। अझै बोल्छ, के को अन्त? कसले अन्त गर्नु भन्यो? के को अन्त? बोल्ने पाउँछ, बोल्ने पाउँछ। के को अन्त? कसले अन्त गर्नु भन्यो? के को अन्त? अरूको साथ जनता के को अन्त? बोल्छ, अझै बोल्ने। के को अन्त? कहाँबाट आयो त्यो पहेँलो लाउने को हो?
हेपेको हामीलाई हेपेको हो कि होइन? हामी मान्छौँ ट्रेड युनियनले लडेर मरेर भिड परेर जेसुकै गरेर अहिले तपाईँले उनीहरूको एडभाइजरी च्यातेर पनि अहिले तपाईँहरूले 16% ल्याउनु भयो, बाँकी 4% सरकारले दिनुपर्छ, सरकारलाई निस्काउनु पर्छ। हामी मिलेर युनिटीमा काम गर्नुपर्छ, हो कि होइन? त्यही कारणले यो 16% होइन, यो दार्जिलिङको अस्तित्व हो, परिवर्तनको अस्तित्व हो। दार्जिलिङमा युवा नेताहरू छन्, युवा भाइ बहिनीहरू छन् यहाँनिर, जसले चाहिँ आफ्नो लागि लड्नु सक्छन्। चेलीबेटीहरूको क्षमता छ यहाँनिर। बेसी हामीलाई नहेप, नथमाऊ, ललिपप नदेऊ भनेर मात्रै नजाऊ। हामी सुनेर थप्पडी मारेर मात्रै बस्ने चाहिँ होइन। म नेता होइन, म यहाँ ब्रान्ड बनिनु आएको होइन, म यहाँ पोलिटिकल पार्टी खोल्नु आएको होइन, म वान अफ you, तपाईँहरू मध्ये म यहाँ छु एउटा। तपाईँहरूको कुरा भन्नु म यहाँनिर आएको। मलाई कसैले पनि पैसा रुपियाँ दिनु पर्दैन, यहाँ कोही ब्रान्ड प्रमोसन गर्न आएको छैन। गोर्खा जातिको अस्तित्व र भोलिदेखिको रणनीति उनीहरूले डिक्लेयर गरेको हुनुपर्छ। किन टोकन धर्ना, किन टोकन बन्द? जबसम्म हुँदैन कन्टिन्युटीमा जानु पर्यो नि, 16%को लागि घोडा टेकाउनु पर्यो नि। यसरी नै अर्को साल पनि नहोस् भनेर आज लड्नु पर्यो नि त। हामीले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दैछौँ, आज गोर्खाल्यान्ड पाउने होइन नि त, फ्युचरको लागि हामीले काम गरेको हो नि त, हो कि होइन? हो कि होइन भन्नुहोस्। त्यही भएर म दार्जिलिङको वासीलाई, चाहे बजारमा बस्नुहुन्छ, कमानमा बस्नुहुन्छ, बस्तीमा बस्नुहुन्छ, जहाँ जहाँ पनि तपाईँहरू बस्नुहुन्छ, सोलिडारिटी देखाउनुहोस् आफ्नो गोर्खा जातिलाई।
भिडियोलाई बनाउनु भने कसलाई जुम गरेँ होइन, बुझ्यो बुझ्यो बुझ्यो।
देखाउनुहुन्छ कि हुँदैन? संसारबाट सोलिडारिटी तपाईँहरूले देखाउनुहोस्। संसारबाट सोलिडारिटी देखाएर आफ्नो गोर्खा जातिको शिर उच्च राख्ने समय आज पार्टीको झन्डा भन्दा पनि जाति ठुलो यहाँ देखिएको छ। हामीले हिजै घोषणा गरेका थियौँ चिया सुरक्षा समितिले कि झन्डा छैन भने हामी तपाईँले जहाँ उतार्छ त्यहीँ उत्रिन्छौँ भनेको थियौँ। र भोलिदेखिको रणनीति अघि भन्नुभयो, कमानको भित्र गएर कम्पनीको म्यानेजरलाई ह्याकलिङ गरेर केही फाइदा छैन। यो त ट्राइपार्टाइट डिस्कसन हो। बोनसको विषय, टीको विषय, चियापत्तीको विषय, जसले चाहिँ चियापत्तीलाई संसारमा चिनायो, जीआई ट्याग बनायो, संसारको सबैभन्दा महँगो दाममा बिक्ने हिन्दुस्तानलाई संसारमा चिनायो दार्जिलिङको चियापत्तीले। पहाड पर्वत तोडेर ब्रिटिसले यहाँनिर चियापत्ती लगायो। आज भइरहेको चियापत्तीलाई अपरुटिङ गर्दैछ जग्गा जग्गामा, हो कि होइन? फाइभ स्टार ल्याउँदैछ, हो कि होइन? जग्गा जग्गामा मोटेल होटल रिजोर्ट बनाउँदैछ। त्यो कुरालाई कसले हेर्छ? कसले हेर्छ? मिनिमम वेज कसले बढाउँछ? कानुनले भन्छ एउटा व्यक्तिले यति कमाउनु पर्छ कि घरको 4जना व्यक्ति पालिनुपर्छ। 450 रुपियाँ मिनिमम वेज हामी काम गर्न सक्दैन। त्यही कारणले गर्दा दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति चाहिँ ट्रेड युनियनमा परिणत भएको डरले 1.5 वर्षदेखिको हामीलाई रेजिस्ट्रेसनै दिएको छैन। कोर्टबाट अर्डर ल्याएर ट्रेड युनियनको कन्सल्टेसन मिटिङमा बस भन्दा पनि हामीलाई सरकारले बस्नु दिँदैन। त्यो हो स्ट्रेन्थ, त्यो हो युनिटी। आज चिया सुरक्षा समितिभित्र श्रमिकहरू एकट्ठा हुँदाखेरि सरकार हल्लेको छ, हो कि होइन? र हामी यहाँ त्यसै दाँत देखाउनु, त्यसै हिँड्नु, त्यसै भोकै खाजा बोकेर आएको होइन। डिसिजनमा आउनुपर्छ, डिसिजनमा। र आज त हामीले काम गर्यौँ, भोलिदेखि चाहिँ के? भोलिदेखि चाहिँ के? म्यानेजरले बोनस दिन्छ, म्यानेजर डिसिजन मेकर हो। रोडमा, बजारमा, अनि बजारको दाजुभाइहरूले पनि, बजारीहरूले पनि बुझ्नुपर्छ, श्रमिकले जबसम्म पैसा पाउँदैन, स्कुलले स्कुलमा फिस तिरिँदैन, दसैँको लुगाफाटा किनिँदैन, यो विषयहरू सोच्नुपर्छ। र श्रमिकलाई सघाउनुलाई चाहिँ म सम्पूर्ण दार्जिलिङको जनतालाई निवेदन गर्छु, डुवर्सको जनतालाई, तराईको जनतालाई निवेदन गर्छु कि हाम्रो श्रमिकहरूलाई हामीले सपोर्ट गरेर काम गरौँ। र यति भन्दै हामीले यहाँ कुनै ट्रेडलाई गाली गर्न, तपाईँको विषयमा बात गर्न, तपाईँहरूलाई खेद्न हामी आएको थिएनौँ। हामी युनिटी is strength, हो कि होइन? गोर्खा जाति एक हुन सक्छ कि सक्दैन? संसारभरिको गोर्खा जाति एकपल्टको लागि एक हुन सक्छ कि सक्दैन? युनिटीको लागि हामी यहाँनिर आएको हो। हामी यसको लागि समाधान गर्नुपर्छ, फ्युचरमा मिलेर काम गर्नुपर्छ। जाति हामीले पार्टी हेर्नु हुँदैन र कुनै पार्टीलाई पनि हामी गाली गर्ने छैनौँ। पिछलेपल्ट जे बाबा अब युनिटीको एउटा महल बनेको छ। Let's carry this on. यति भन्दै म तपाईँहरूबाट बिदा लिन्छु।
अधिवक्ता वन्दना राईज्यूलाई आफ्नो वक्तव्यको निम्ति धेरै धेरै धन्यवाद। उहाँले जुन कुरा राख्नुभयो एकताको, आजको दिनमा हामीलाई एकताको जरुरत छ, एकताको जरुरत छ, श्रमिक एकताको जरुरत छ, मजदुर एकताको जरुरत छ, सम्पूर्ण गोर्खा जातिको एकताको जरुरत छ। यहाँनिर हामीले देख्दैछौँ 16% बोनस कतिवटा जग्गामा हालिदिइसकेको छ। त्यो 16% मान्नु हुने, त्यो 16% मान्नु हुने। पोहोरको साल 19% बोनस दिँदा हामी मानी पठाउँदा आजको दिनमा 16 भन्दैछ। हामी 16 मान्यौँ भने अर्को साल 12-15 निप्टाइदिन्छ। मान्ने, मान्ने, मान्ने। सुनेर यो लेबर डिपार्टमेन्टसम्म पुग्नुपर्छ आवाज। 16% मान्ने, मान्ने। अब यो लडाइँ तपाईँको हातमा छ, किन भन्दा यो मालिक पक्षले एकदमै कोइटे नीति गरेर ब्याङ्कमा 16% गरेर हालिदिँदैछ, खसालिदिँदैछ। त्यो मान्नु हुँदैन, त्यो मान्नु हुँदैन। 51। अब हेर्नुहोस्, मैले भनिहालेँ, यो तपाईँको हातमा छ, हामी तपाईँको साथमा छौँ। अन्तमा हेर्नुहोस्, यहाँनिर रणनीति बनाउनेहरूले आज बेलुकासम्म भनिदिनु के गर्नुपर्ने। जनता अनि श्रमिकलाई अन्यलमा चाहिँ हाल्नु भएन। रणनीति बनाऊ, गर के गर्छौ, हामी साथमा छौँ, हामी साथ दिन्छौँ, श्रमिकले साथ दिन्छ, हो कि होइन? श्रमिक एकजुट बन्ने कि नबन्ने? श्रमिकले यो लडाइँमा साथ दिने कि नदिने? सबैले दिनुपर्छ, सबैले, एकता नै बल हो। र अन्तमा यहाँ हाम्रो श्रमिकको पक्षबाट, जनताको पक्षबाट प्रभा राईजीले छोटकरीमा तपाईँहरूलाई एक दुई शब्द राख्नुहुन्छ, त्यसपछि हामी यो सभालाई बर्खास्त गर्नेछौँ।
रामगे भाइलाई धन्यवाद। नमस्कार, जय गोर्खा, जय भारत, जय जोहर। म प्रभा राई पेशोक बगानबाट हुँ र म यहाँनिर सनसनीखेज गर्न उभिएकी छुइनँ अनि तपाईँहरूलाई कुनै भड्काउ चिज पनि म भन्दिनँ। अब लडाइँ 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 भन्दैछ, तपाईँहरू तयारी हुनुभयो, तर कसको लडाइँ र त्यसको प्रतिफल के हो त्यो सोध्नुहोस्। किनभने दार्जिलिङले धेरै पल्ट आन्दोलन देख्यो र जुन आज तपाईँ हाम्रो यो अवस्था छ त्यो रणनीति बिनाको लडाइँले हो।
रणनीति बिनाको आन्दोलनले। यदि तपाईहरूलाई आज चम्काएर रोडमा उतारेर रणनीति छैन भने फेरि भोलि तपाईँहरू यो 16% पनि थाप्नुहुन्छ, चुप्पो लागेर डोको बोकेर पत्ती टिप्नुहुन्छ। यो हाम्रो कमजोरी कम्पनी चलाउने, सत्ता चलाउनेलाई थाहा छ र रणनीति कस्तो हुनुपर्ने। तपाईँहरूलाई किन चाहियो 20%? सम्पूर्ण बगान तपाईँहरूको हो, सम्पूर्ण बगान तपाईँहरूको हो। 3 किलो पत्ती फर्स्ट फर्स्टको तपाईँहरूले टिप्नुहोस्, 1.5 किलो बनिन्छ, 1.5 किलो। र यो मार्केटमा तपाईँले अर्थोडक्स चिया सस्तो भनेको 1000 पर केजी, 1000 पर केजी तपाईँले गाउँमा 500 बेच्नुहोस्, तपाईँको एक दिनको आउँछ। मेरो यो पक्ष छ ट्रेड युनियन जति पनि स्टेक होल्डर्स, चिया बगानमा राजनीति गर्नुहुने नेतृत्व, सत्ता चलाउने तपाईँहरू एउटा टेबलमा आउनुहोस्। हाम्रो राजनैतिक महत्वाकांक्षा व्यक्तिगत पपुलर हुने म भन्ने एउटा जुन क्रेडिट छ त्यो क्रेडिट कसैले नदिऊ, उहाँहरूलाई टेबलमा राखौँ। र अब के गर्नुपर्ने? अब हेर्नुहोस्, बगान धेरै बन्द छ, त्यो बगानको पोलिटिक्स हेर्नु बन्द हुन्छ। जसको हैकमवाद छ, सत्ता छ, उनीहरूले बगान खोल्छ, बगान खोल्दा ट्रेड पनि हुन्छ, कमिसन पनि खान्छ। फेरि 6 महिना चलाउँछ, जो पेसोकको घटना भन्दैछु, 6 महिना चलाउँछ, 6 महिना चलाइसकेपछि फेरि त्यो बगान बन्द हुन्छ। दसैँको मुखमा सिङताम बन्द भएको देख्नुभयो, दसैँको मुखमा 6 महिना चलेर पेसोक बन्द छ। फेरि आन्दोलन गर्नुहुन्छ, फेरि आन्दोलन गर्नुहुन्छ, फेरि त्यो किन भन्नुहुन्छ हामी भिख मागेको छैनौँ। बगान यदि चल्छ भने हेर्नु, सब बगान नोक्सानमा छैन, जो नोक्सानमा छ नचलाओस् भनेर भन्नु सक्नु पर्यो। अब त्यो बगान तपाईँहरू एउटा कोअपरेटिभ बनाएर चलाउनुहोस्, किनकि बगानमा पनि अर्को हैकमवाद छ। बगानभित्र जसकोमा समर्थ छ, जसकोमा पैसा छ, उनीहरूले धेरै बगान रोकेर बगानमै हिँड्नेलाई फेरि कुल्ली बनाएको, श्रमिक बनाएको मैले देखेको छु। त्यस्तो नहोस्। र तपाईँहरू जति पनि सत्ता चलाउनुहुन्छ, तपाईँहरूको कुरा सुन्छ, जहाँनिर सबभन्दा बेसी मै हुँ भनेर हैकमवादीले बेसी बगान रोकेर हाम्रै श्रमिक दिदीभाइलाई फेरि श्रमिक बनाएको छ।
Oh my God, please help me knee deep in the river.
त्यहाँ गएर सबैले समान रूपमा त्यो बगान बाँडोस्, सबैले समान खाओस्।
Hands get up.
अर्को छ ट्रेड युनियनले पनि सुन्नुहोस्, त्यो चियापत्तीलाई लानु नदिनुहोस्, रोक्नुहोस्, सेल्फ सेल गर्नुहोस्, त्यो पैसा तपाईँहरू लानुहोस्। तपाईँहरूको हो नि त त्यो। मैले त 3 केजी बेच्दा 1 किलो चियापत्ती बनिन्छ, 500 रुपियाँले बेच्यो भने तपाईँको दिनको किन त्यो मालिक चाहियो हामीलाई? ट्रेड युनियनले चाहिँ के भन्दैछ, मालिक चाहिन्छ, मालिक चाहिन्छ। ठिक छ, बगान बन्द भयो, के गर्ने त? सरकारले पुलिस फोर्स पसाउँछ त तपाईँहरूकोमा त्यो हिम्मत हुनु पर्यो नि त पुलिस फोर्सलाई सामना गर्ने। यहाँनिर ग्रुपमा बसेर झुन्डमा त स्याल पनि बाघ हुन्छ, एक्लै उठेर दम राख्नुहोस्। त्यो जब सरकार आएर यहाँ थिचोमिचो गर्छ, यो हाम्रो जमिन, तिमीहरूको कागज खोइ भन्छ, यो नेताले भन्छ, हामीले भन्छौँ यो पुरा दार्जिलिङ हाम्रो हो। अनि सत्ताधारी नेताहरूले चलाक छ, उनीहरू म्यानिपुलेटिभ छ, खै त कागज? अरे भारत सरकारले देखाओस् यो दार्जिलिङ उनीहरूको हो भनेर। यो चाहिँ मेरो अब तपाईँहरूलाई बेसी भन्दिनँ, किन मालिकले बोनस दिनु चाहँदैन भन्दा अस्ति तपाईँले बङ्गालको मन्त्रीले भनिहाल्नुभयो, मुख्यमन्त्रीले, यो ट्राइपार्टाइट म्याटर हो, म बोल्दिनँ। किन पुँजीपतिले किनेको सरकार हो, पुँजीपतिले किनेको सत्ता हो, उनीहरू जसले तपाईँलाई खुवाउँदैछ उसको विरुद्धमा बोल्छ। जब सरकार कमजोर बन्छ र वर्किङ क्लासको निम्ति काम गर्दैन भनेपछि हामीले बुझ्नुपर्छ त्यो सरकार अब बेसी रहँदैन। सरकार आउँछ जान्छ, तर श्रमिकको यो फेरि भोलि पनि तपाईँ हामीहरू बोनस दियो भनेर भिख माग्नुहुन्छ। खाएर आउनुभयो, नखाइ आउनुभयो, पैसा भएर आउनुभयो, नभए आउनुभयो, तपाईँहरूलाई म त बाध्य भएर यहाँ बोल्छु, तपाईँहरूको दुःख मैले भोगेको छु, भोगेको छुइनँ नि त। त्यही कारण तपाईँहरू अब यदि जुन